राजधानी बुटवल कायम गर, प्रदेशको राजधानी बुटवल कायम गर। नेवी संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेवी संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रदेश राजधानी बुटवल कायम गर, कायम गर, कायम गर। प्रदेश राजधानी बुटवल कायम गर, कायम गर, कायम गर। बुटवल राजधानी हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। बुटवल राजधानी हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तरुण दल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तरुण दल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हेलो हेलो, म त ट्राफिक चोक क्या, ट्राफिक चोक के,
नेवी संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेवी संघ जिन्दाबाद। प्रदेशको राजधानी बुटवल कायम गर, प्रदेशको राजधानी बुटवल कायम गर, प्रदेश राजधानी बुटवल कायम गर।
ट्राफिक चोक के, ट्राफिक चोक आउन आँटे, यहाँ आन्दोलन छ यहीँ छ।
सम्पूर्ण साथीहरू, उपस्थित साथीहरूलाई हार्दिक धन्यवाद। साथै आज यस राँके जुलुस कार्यक्रमलाई हामी कोर्ट सभामा परिणत गर्ने कुरा पनि हजुरहरूलाई अवगत गराउन चाहन्छु। साथै यस कार्यक्रमका सभापति नेपाल विद्यार्थी सङ्घ बुटवल बहुमुखी क्याम्पस इकाइ समितिका सभापति बालराम पौडेललाई अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल तरुण दल बुटवल नगर समितिका सभापति सुजन पुनलाई पनि अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा नेपाल विद्यार्थी सङ्घ रामापुर क्याम्प शहीद नारायण पोखरेल रामापुर बहुमुखी क्याम्पसका सभापति अर्जुन भूषाललाई पनि अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा नेपाल विद्यार्थी सङ्घ सिद्धार्थ गौतम बुद्ध इकाइ समितिका सचिव उपसभापति दीपक अर्याललाई पनि आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा नेपाल विद्यार्थी सङ्घ सिद्धार्थ क्याम्पस इकाइ समितिका सचिव दीपक घिमिरेलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा नेपाल विद्यार्थी सङ्घ लुम्बिनी वाणिज्य क्याम्पसका उपसभापति ऋषि लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा नेपाल विद्यार्थी सङ्घ बुटवल बहुमुखी क्याम्पस इकाइ समितिका पूर्व सभापति एवं नेपाल एवं बुटवल नगर समितिका बुटवल नगरका सामाजिक अभियन्ता मुख्य पौडेललाई पनि अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सचिव मुक्ति अधिकारीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा नेपाल विद्यार्थी सङ्घका सम्पूर्ण इकाइभित्र रहेका साथीहरूलाई पनि सदस्य एवं लोकतन्त्रवादी लोकतन्त्र प्रेमी साथीहरूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यान्फा रूपन्देहीका फुटबल सङ्घका उपाध्यक्ष हरि छेत्रीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा नेपाल तरुण दलका सम्पूर्ण कार्य समितिभित्र रहेका र नेपाली काङ्ग्रेसप्रति आस्थावान सम्पूर्ण साथीहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल पत्रकार साथीहरूलाई पनि सम्पूर्णलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हामीलाई सुरक्षा दिनका लागि अरत्र खटिनुभएका इन्सपेक्टर वसन्त पाण्डेलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सम्पूर्ण सुरक्षाकर्मी साथीहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै यस कार्यक्रममा आफ्ना मन्तव्यहरू राख्नका लागि सामाजिक अभियन्ता एवं नेपाल विद्यार्थी सङ्घ बुटवल बहुमुखी क्याम्पसका पूर्व सभापति मक्कु पौडेललाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित आन्दोलनकारी साथीहरू, आज नेपाल विद्यार्थी सङ्घले प्रदेश नम्बर 5 को राजधानी बुटवल एउटा जुन आफैमा राजधानी बन्नका निम्ति पहिलेदेखि नै लायक छ, त्यसकारण राज्य शक्तिको स्रोत कम खर्च गर्नको निम्ति पनि बुटवल लायक छ र बुटवलको जनसङ्ख्याको हिसाबले पनि, पहाड र तराईको हिसाबले पनि र पहाडको रामापुर, पाल्पा रामापुरदेखि गुल्मीको वामी टक्सारदेखि दाङ जानका निम्ति अत्यन्तै कठिन परिस्थिति हुने गर्दछ। त्यसकारणले पनि सबै हिसाबले सुविधा सम्पन्न बुटवललाई राजधानी बनाउनुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घले सधैँदेखि आवाज।